अब त्यही हो, अब यहाँको रुल अनुसार अब स्टुडेन्टले 28 घन्टाभन्दा बेसी काम गर्न पाउँदैन। अब छन्, अब हप्ताको 40 घन्टा 50 घन्टा यदि मान्छेहरू पनि छन्, जति काम गरे उति कमाउने त हो, होइन?
अनि नेपालबाट स्टुडेन्ट भिसामा जापान आउने जो नयाँ विद्यार्थीहरू छन् नि, उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यही हो है, अब जापान आउनुभन्दा अगाडि जे सोचिन्छ नेपालमा बसेर जापान जान्छु, यस्तो गर्छु, उस्तो गर्छु, यति कमाउँछु, यति जोगाउँछु, होइन? वास्तविकमा चाहिँ जापान हामीले जे सोचेर आउँछौँ त्यसको ठ्याक्कै उल्टो छ, होइन? सोचेको कुराहरूभन्दा ठ्याक्कै उल्टो छ क्या जापानमा। त्यही भएर
के छ तपाईँको फ्युचर प्लान जापानमा? अब
फ्युचर प्लान भन्दा पनि सर सबैको त्यही हो, होइन? अब पहिला आउने निहोङ्गो पढ्ने, त्यसपछि अब सेनमोन पढ्नेहरू सेनमोन पढ्छन्, दाइगाकु जाने दाइगाकु जान्छन्। अब त्यहाँ सोचेको भएपछि त्यही त हो, अब खाइसा किमे गर्ने, सुसोको गर्ने, सबैको सपना त्यही हो। अब नभए अब के विकल्प होला नि, पहिला पढाइ सिद्धौँ, त्यसपछि भने अब।